रामकुमारी झाँक्रीको यो भिडियो हेर्दाखेरि पक्कै पनि तपाईँलाई रिस उठ्न सक्छ।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए।
तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, रिसलाई पनि रिस उठ्छ होला यो भिडियो देख्दाखेरि। महावीर पुन जस्तो व्यक्ति, जसले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ केही नराखिकन देशको लागि, समाजको लागि केही गर्छु भनेर हिँडिराख्नु भएको व्यक्ति, जो चाहिँ शैक्षिक योग्यताले धेरै अब्बल हुनुहुन्छ, देशमा अनुसन्धान र प्रविधि विकास गरेर पनि देश विकास गर्न सकिन्छ भनेर उहाँले सुरुवात गर्नुभयो। नेपालमा वायरलेस इन्टरनेटको प्रोजेक्ट लिएर आउनुभयो, एजुकेसनमा ट्रान्सफर्मेसन लिएर आउनुभयो र नेपाल इनोभेसन सेन्टर पनि खोल्नु भएको छ। यो सबमा त सरकारले केही ध्यानै दिएको छैन, बजेट पनि दिएको थिएन। त्यसको लागि त कतै न कतैबाट बजेट आउनु पर्यो नि। आफूले बुक लेखेर त्यो बुक बेच्दै हुनुहुन्छ र त्यसबाट कन्ट्रिब्युट गर्दै हुनुहुन्छ भने एउटा सांसद भएको व्यक्ति, सरकारमा भएको व्यक्ति, हामीले पनि यसमा केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने मानसिकता त आएन नै। उल्टै महावीर पुनलाई यस्तो यस्तो भन्नलाई कसरी सक्ने होला? तपाईँ एउटा राजनीतिज्ञ हुनुहुन्छ होला, म एउटा राजनीतिमा चेत भएको नागरिकको हैसियतले मलाई यो कतैबाट पनि कटाक्ष लागेन। यो एउटा गिरेको सोच हो र महावीर पुनलाई गरिएको अपमान हो। तपाईँको कार्यकालमा तपाईँले के के गर्नुभयो मलाई थाहा छैन। यदि गर्नुभएको थियो भने त थाहा हुनुपर्ने हो नि त। जेनजी आन्दोलनपछि मन्त्री बनिदिनु पर्यो भनेर रिक्वेस्ट गरिसकेपछि महावीर पुन मन्त्री बन्नुभएको। सबै कुरा नजिकबाट निहालिसकेपछि उहाँलाई रियलाइज भयो कि शिक्षा क्षेत्रमा धेरै कुराहरू सुधार गरिनुपर्नेछ। त्यो अनुसारले उहाँले योजना बनाउनु भयो र प्रधानमन्त्री समक्ष लानुभयो। अन्तरिम सरकारको मुख्य उद्देश्य नै चुनाव गराउनु पर्ने भएको भएर उहाँले लानुभएको योजना कार्यान्वयन हुन टाइम लाग्ने भएर प्रधानमन्त्रीले अस्वीकार गर्नुभयो। रिसाएर उहाँ चुनाव लड्न जानुभएको हो, ताकि उहाँको त्यो अधुरो कामहरू उहाँले पुरा गर्न सक्नुहोस्। उहाँले मन्त्री भइराख्दाखेरि पनि आफ्नो राष्ट्रिय आविष्कार केन्द्रको लागि अनुदान दिनु भएन, उहाँले बुक बेचेरै उहाँ कन्ट्रिब्युट गर्नुभयो। उहाँलाई लाग्यो कि आफू पदमा भएको बेलामा त्यहाँ अनुदान दिनु भनेको भ्रष्टाचार हो। जेनजीको माग नै भ्रष्टाचार विरुद्ध र सुशासन थियो र उहाँलाई लाग्यो कि यो एउटा भ्रष्टाचार हुनेछ। र यस्तो व्यक्तिलाई यस्तो नराम्रो भन्दाखेरि अलिकति लाज त लाग्नुपर्ने होला नि।